कालोपत्रे गर्ने कार्य सुरु भएसँगै अहिले द्रुत गतिमा काम भइरहेको आयोजनाको जिम्मा लिएको याकथुवाङ निर्माण सेवा प्रणालीका प्रबन्ध निर्देशक तेजकुमार कुरुङबाङले बताउनुभयो। 2070 जेठ 28 गते सम्झौता भई 33 महिनाभित्र काम सक्ने गरी सडकको कालोपत्रको काम अघि बढेको थियो। तर फिदिम 5 भुजेल डाँडामा रहेको ढुङ्गा गिटी निकाल्न नपाइने भन्दै जिल्ला अदालत पाँचथरमा मुद्दा परेपछि झन्डै 4 महिना काम स्थगित भएको थियो। पछि अदालतले सफाई दिएपछि पुनः काम सुचारू भएको हो। तर त्यस लगत्तै सुरु भएको नाकाबन्दीका कारण इन्धनको अभावले झन्डै 3 महिनासम्म काम अवरुद्ध भएको थियो। अहिले द्रुत गतिमा काम भइरहेको इन्जिनियर मोहन प्रसाद कायस्थले बताउनुभयो।
बेस चाहिँ हामी करिब करिब 6-7 किलोमिटरै सकिसकेका छौँ र अहिले चाहिँ त्यो क्रममा अब चाहिँ सर्फेसिङ गर्नको लागि हामी फर्स्ट कोट चाहिँ गर्दैछौँ। फर्स्ट कोट चाहिँ करिब करिब अब 3 किलोमिटर सकियो र अब त्यही हिसाबले अब अगाडि बढ्दै जानेछौँ र कामको चाहिँ यो निर्माण व्यवसायको चाहिँ यो लागि परेको हुनाले चाहिँ काम चाहिँ अहिले चाहिँ समयमै सकिन्छ जस्तो लाग्छ।
आयोजना तीव्र गतिमा अघि बढेकोले समयमै काम सक्ने आयोजनाको जिम्मा लिएको याकथुवाङ निर्माण सेवा प्रणालीका कन्ट्र्याक्ट म्यानेजर केबी श्रेष्ठले बताउनुभयो।
ओभरअलमा भन्नुपर्दा हामीले यो 2073 मङ्सिर 28 गते चाहिँ हाम्रो यो अन्तिम म्याच छ यसको चाहिँ यो प्रोजेक्टको। सायद हामी योभन्दा अगाडि नै सक्छौँ। यही गतिमा अगाडि बढ्दै गयो भने समय अवधिमा नै हामी काम सम्पन्न गर्दछौँ।
आयोजनाको सम्झौता आगामी मङ्सिर 28 गते सकिँदैछ, तर त्यस अगावै सडकको कालोपत्र गर्ने कार्य पनि सकाउने ठेकेदार कम्पनीको योजना छ। सडकको कालोपत्र भएपछि तेह्रथुम आठाई भेगका झन्डै 2 दर्जन बढी गाउँ विकास समितिका सर्वसाधारण र पाँच थरवासी लाभान्वित हुनेछन्।